नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। नेपालका सबैजसो चाडपर्व प्रकृतिसँग जोडिएका छन्। तिनले हामीलाई प्रकृतिको सम्मान गर्न सिकाउँछन्। प्रकृतिको पूजा छठ, पुरस्कार अस्वीकार, पानीका स्रोत सूर्य र किसानका स्थानीय उत्पादनको सम्मान गर्न सिकाउने पर्व हो छठ। हिजो आइतबार उदाउँदो सूर्यको सम्मान गर्दै छठ पर्व सकिएको छ।
छठ पर्व हाम्रो हिन्दूहरूको महान चाडपर्व हो भन्नाले 4 दिनको यो पर्व हुन्छ। अनि आज पहिला दिन हुन्छ नहा खाए भनेर भन्ने गर्छ हाम्रोमा। सबभन्दा पहिला बिहानै उठेर अनि नहाएर आफ्नो पूजापाठ गरेर लौकाको सब्जी अनि खानामा त्यो रहरको दाल अनि तोरीको साग खानुपर्छ। यो खाएर आज हामी आफ्नो व्रतको सुरुवात गर्छौँ र भोलिको दिन पनि रसिया रोटी भन्नाले जनाइन्छ। त्यो रसिया रोटीको दिन हामी खिर बनाउने गर्छौँ र साँझतिर छठी माताको नाम लिएर केराको पातमा पूजा गरेर र पूजा गर्छौँ।
पूजाले भने जस्तै गरी अनेकन विधि गर्दै बिहिबारदेखि सुरु भएको सूर्य उपासनाको पर्व छठ आइतबार उदाउँदो सूर्यलाई अर्घ दिएपछि सकिएको छ। तराईका सबै जात जातिले मनाउने छठ कार्तिक शुक्ल पक्षको चतुर्थी तिथिका दिन अरुवा अरुवाइन वा नहाए खाए भन्ने विधिबाट सुरु हुन्छ। यो दिन बिहानै नुहाई धुवाई गरी चोखो खानेकुरा मात्रै खाइन्छ। छठको सामग्री जुठो भएमा परिवारमा नराम्रो प्रभाव पर्ने विश्वास रहेको छ। प्रकृतिको पूजा गरिने यो पर्वमा किसानले आफ्ना उत्पादित सामग्रीलाई भोग प्रसादका रूपमा प्रयोग गर्छन्। षष्ठीको दिन नै बाँसको डाला, नाङ्लो, कोनिया, माटोको सर्वा, ढाकनमा भोग सामग्री राखेर जलाशयमा लगिन्छ। जलाशयको किनारमा भोग सामग्री राख्नु अघि त्यसलाई 5 पटक ढोगिन्छ। साँझको बेला अस्ताउँदो सूर्यलाई अर्घ सामग्री पालो पालो अर्पण गरी पूजा गरिन्छ। राति कतिपय स्थानमा जलाशय किनारमै मनोरञ्जन तथा सांस्कृतिक कार्यक्रम गरी जागराम बस्ने चलन पनि छ। पर्वको चौथो र अन्तिम दिन बिहानी उदाउँदो सूर्यलाई अर्घ दिने दिनलाई पारण भनिन्छ। अर्घ सम्पन्न भएपछि पण्डितले व्रतालुलाई सूर्य पुराण सुनाउँछन्। छठको तेस्रो दिन षष्ठी तिथिमा गहुँ र चामल जातोमा पिसेर छठका लागि भोग सामग्री बनाइन्छ। यसमा विशेष गरी ठेकुवा, भुसुवा, पिरुकिया, लड्डु जस्ता परिकारहरू बनाइन्छ। बालबालिका र युवा युवतीहरू यस पर्वमा बढी सक्रिय रहन्छन्। पूजा प्रक्रियाको सुरुदेखि सम्पन्नसम्म सबै जाति, समुदाय र धर्मका मानिसको सहभागी हुने हुनाले यसलाई समानताको पर्व पनि भनिन्छ।
कतिपय पुरस्कारको बोझले मानिस थिचिन्छ र असर पर्छ पुरस्कृत मानिसको अभियानमा। तर वातावरण अभियन्ता किशोरी ग्रेटा थुनबर्गले एउटा ठूलो पुरस्कार अस्वीकार गर्दै वातावरण जोगाउन पैसा र सम्मानको आवश्यकता नपर्ने बताउनुभयो।
प्रदूषण होइन परिवर्तन चाहिन्छ भन्ने मागसहित सन् 2018 अगस्टबाट एक्लै the Youth Strike for Climate Movement सुरु गर्नुभएकी 16 वर्षीया ग्रेटा थुनबर्गले नोर्डिक काउन्सिल इन्भाइरोमेन्टल प्राइज लिनको लागि अस्वीकार गर्नुभएको छ। यो पुरस्कार वातावरणका निम्ति गरेको योगदानको कदरस्वरूप ग्रेटालाई प्रदान गरिएको थियो। पुरस्कारमा कदरसहित $51,000 अर्थात् करिब 60 लाख रुपैयाँ प्रदान गरिएको थियो। तर ग्रेटाले पुरस्कारप्रति सम्मान प्रकट गर्दै वातावरणको लागि चालिएको पाइलालाई कुनै पनि किसिमको पुरस्कार आवश्यक नपर्ने भन्दै पुरस्कार लिनको लागि अस्वीकार गर्नुभएको हो। ग्रेटा थुनबर्गको अभियानले विश्वका करोडौं मानिसलाई, विशेष गरी किशोर किशोरीलाई वातावरण संरक्षणका लागि प्रेरित गरेको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्नुभएकोमा धेरै धन्यवाद। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।